पूर्वी मध्य तराई र पहाडमा बसोबास गर्दै आएका थारु तथा मगर जातिले नयाँ वर्षको रूपमा मनाउँदै आएको माघि पर्व माघे सङ्क्रान्ति आइतबार मोरङ केराबारीका मगरहरूले भव्य रूपमा मनाएका छन्। धनुराषिवाट मकर राशीमा सूर्य उदयसँगै सुरु हुने माघे सङ्क्रान्ति पर्वलाई मगर, थारु तथा अन्य केही जनजातिहरूले नयाँ वर्षको रूपमा लिँदै आएका छन्। यो चाड हिन्दू धर्मशास्त्रमा आधारित रहे पनि माघे सङ्क्रान्ति पर्वलाई वैद्य किरात धर्मावलम्बीहरूले पनि धुमधाम मनाउने गरेका छन्। संस्कार र संस्कृतिको जगेर्ना गर्न यो चाड मनाउँदै आएको मगर संघ केराबारी गाउँ कमिटीका अध्यक्ष पूर्ण प्रकाश पूर्वछाने मगरले बताए। नेपाल मगर संघ केराबारी गाउँपालिका कमिटीको आयोजनामा केराबारी 3 को भोगटेनीमा भएको तेस्रो माघे महोत्सव कार्यक्रममा मगरहरूको हुर्रा नाच प्रतियोगिता साथै गुन्द्रुकको अचार, सिस्नोको साग, रोटी, तिलको अचार, मासु लगायतको परिकार समेत खुवाइएको थियो। कार्यक्रममा केराबारी गाउँपालिकाको विभिन्न वाडाबाट भेला भएका सयौं मगर तथा गैर मगरहरूको उल्लासपूर्ण सहभागिता रहेको थियो। कार्यक्रममा गैर मगरहरूले हुर्रा नाचेर मनोरञ्जन लिएका थिए। पछिल्लो समय केराबारी भोगटेनी मोटर बाटो निर्माणले गति लिएसँगै बाटो सहज बनेपछि साना तथा ठूला यात्रुवाहक बसमा चढेर कार्यक्रम हेर्न दर्शकहरू भोगटेनी पुगेका थिए। यसैबीच माघी पर्व 2074 को अवसरमा विजयपछि पुगेको प्रतिनिधि सभाका सदस्य घनश्याम खतिवड़ाले सबैभन्दा पिछाडिएको क्षेत्रको रूपमा चिनिएको मोरङको 1 नम्बर क्षेत्रको विकासका लागि सधैँ लागि पर्ने बताएका छन्। कार्यक्रममा ढिलो गरी आइपुगेको संसद खतिवड़ाले भोगटेनीमा मोटर बाटो विद्युतको केही सहजता बने पनि सञ्चार क्षेत्रमा अझै पनि सन्तोषजनक नरहेको बताउँदै भोगटेनीमा एनटिसी को टावर निर्माण गरी सञ्चार तथा टेलिफोन विस्तारको अभियानलाई अगाडि बढाउन पहल गर्ने बताए। त्यसैगरी प्रदेश सभाका सांसद उपेन्द्र घिमिरेले भोगटेनीको पूर्वाधार विकासमा सहयोग गर्न तत्पर रहेको बताउँदै एउटा खेलकुद मैदानको लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा प्रदेश सभाका सांसद कुलप्रसाद साम्बाले नेपालको क्रान्तिमा मगरहरूको देनलाई भुल्न नहुने तर्क राख्दै यो देशको बहुसंख्य जातिको रूपमा रहेको स्मरण गर्नुहुँदै जनजातिको संग्रहालय निर्माण गरी पर्यटकीय क्षेत्रको विकासमा टेवा पुर्याउन सकिने बताएका छन्। कार्यक्रममा विराट पर्यटन बोर्डका अध्यक्ष दिल्लीराम शर्मा अधिकारीले नेपाल र नेपालीको संस्कार र संस्कृति राष्ट्रको सम्पत्ति भएको बताए। कार्यक्रममा वार्ड अध्यक्षहरू भक्त श्रेष्ठ, मनोज खड्का, जङ्गराज खवास, राजनीतिकर्मी योगराज राय लगायतले शुभकामना व्यक्त गरेका थिए।